अलि टिका चाहिँ यसरी लगाउनु। हाम्रो एउटा मगरको समाजको मान्छे यति ठुलो पदमा पुग्नु भनेको त मलाई एकदमै खुसी। म त हेर्नुहोस्, मगरहरूले यस्तो काम गर्यो भने एकदमै खुसी हुन्छु क्या।
हेलो साथीहरू, नमस्ते। Welcome back to my channel Yuva Singjali and welcome back to my another vlog, today's vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै छु, सन्चै छु। आज पनि क्लाउडी क्लाउडी मौसम छ, राम्रो छैन होइन, ठिकै छ। पानी चाहिँ आउन सकेको छैन यो बटौलीमा। त्यसै पनि हामीहरू यता रमाइलो गर्न जाँदैछौँ। यसो के भन्छ, हाम्रो लाङ्गाली समाजको एनिभर्सरी, कति एनिभर्सरी मनाउन जाँदैछौँ। हजुरहरूलाई देखाउनेछु म पक्कै पनि। हजुरहरूले देखेर साथ दिनुहुनेछ भन्ने मलाई आशा छ। हेर्नुहुनेछ हजुरहरूले पक्कै पनि, हेर्नु ल, म देखाउँछु हजुरहरूलाई छोटो छोटो। ल, किप वाचिङ। ल, यहाँ हेर्नु त, ड्र्यागन, ड्र्यागन हेर्नु त कति राम्रो पलाएर झुप्पो भएछ, कति राम्रो भएछ। दामी। फाइनल्ली हामी चाहिँ आयो तिलोत्तमा पार्कमा। यो पार्कमा चाहिँ आज हाम्रो भोज कार्यक्रम सेलिब्रेसन छ, एनिभर्सरी भन्छ नि, सेलिब्रेसन छ। त्यही भएर हामी चाहिँ यहाँ आइयो। मलाई यहाँ छोडेर मालिक साहब फेरि कता जानुभयो भन्ने कुरो मलाई पनि थाहा छैन। यहाँ छोड्नुभयो, दिदीबहिनीहरू कोही पनि आउनु भएको छैन। ड्र्यागन अस्ति नै देखाएको थिएँ नि मैले तिलोत्तमा पार्कमा। अहिले यत्रो यत्रो भएर हाँगा हाँगा भएछ होइन, धेरै झम्म भएछ। स्यो फुल्छ होला यो उसमा त। हाम्रो सेड चाहिँ यहाँनिर रहेछ, ऊ त्यहाँ यहाँनिर रहेछ। हस् हस् हस्, आउँछु। ऊ यहाँ रहेछ हाम्रो सेडहरू। अनि सेडहरू भन्नाले एउटा सेड। अनि ड्र्यागन त राम्रो फल्ने जस्तै छाटकाट देखाएको छ है। अब घाम लागेको थियो भर्खर त, ए, यस्तो छ्याङ्ग गरेछ, अहिले त शीतल गरेछ, हल्का बादल बादल। अहिले रमाइलो गर्ने हो। यहाँ नाचगान चल्छ क्या फेरि यहाँ। ऊ त हेर्नु, पहिलाको भिडियोमा छ मेरो यो पार्कभित्र डुलेकोहरू सबै। हेर्नु न, त्यो शिरीषको फुल फुलेको हो। सटलक्क यहाँ पुरै हजुरहरूलाई तिलोत्तमा पार्क भिजिट गराएको थिएँ होइन मैले अघिल्लो भिडियोमा मेरो, हेर्नु ल नहेर्नु भएको साथीहरूले कस्तो छ तिलोत्तमा पार्क भनेर। गीत बज्न थालिसकेको हाम्रो सेडमा। अब कति बेला साँझै हुने भयो क्या हो, पाक्दाखेरि त होइन। ठिकै छ। हेर्नु त कति राम्रो रातो फुलेको। ओ my God, शिरीषको फुल होला। यति बेला वैशाखमा यस्तो फुल्छ। यता फेरि हरियो गार्डन, यहाँ रातो छ दुई चारवटा बाटो बुट्टा। यस्तो दामी छ, पात भन्ने केही देखिन्छ, फुल मात्रै देखिएछ। म त शीतलमा बस्छु, घाममा के डुल्ने र होइन, डुल्दिनँ। यो जलेको थियो नि, जलेर यस्तो सुकेर यत्तिको पलाछन्, यति पलाछन्। शीतलमा बस्छु हावा खेल्नेमा। ल साथीहरू, हेरेर इन्जोय गर्नु ल। अहिले खानपान पनि हुन्छ, सब हजुरहरूलाई सेयर गर्नेछु। Keep watching.
म चाहिँ अब यतातिर सेडमा आइसकेको छु। अनि यहाँ चाहिँ मासुहरू काट्ने काम भइरहेछ के, दाइहरूले तयार गर्दै हुनुहुन्छ। अनि कटिङ सटिङ के के हो यिनीहरू सबै होइन, मासुलाई चाहिने सामानहरू पुरै तयार। म हेल्प गर्छु भनेको त पर्दैन पर्दैन, बस्नु हामी गर्छौँ भने कति सजिलो, कति जाति होइन। अनि यहाँ चाहिँ कोही पनि आउनु भएको छैन दिदीबहिनीहरू। अनि यो पुरा बरफ लिएर आउनुभयो दाइहरूले। अनि यो सब कोल्ड ड्रिङ्क्सहरू, सफ्ट ड्रिङ्क्सहरू सबै यो बरफमा राख्नु भएको क्या, यत्रो भाँडोमा हेर्नु न। अनि कहिले पग्लिने होला न। अनि यता खानपान दाइहरूले पकाउँदै हुनुहुन्छ, पोर्क भुटन मिट पकाउँदै हुनुहुन्छ भुट्दै। अब सुनसान छ यहाँ चाहिँ, सबै बिछ्याएर तयारी छ होइन। एउटा दुईवटा दिदीहरू चाहिँ आइसक्नुभयो। अनि गीतहरू पनि बजिराखेको छ। अनि पकाउँदै हुनुहुन्छ, पाक्दैछ। यहाँ चाहिँ 14औँ वार्षिक समारोह भनेर चाहिँ बोर्ड पनि टाँसियो। अनि यहाँ चाहिँ अब वेलकम कार्यक्रममा हुन्छ नि, अब सेलिब्रेसन कार्यक्रमहरू हुन्छ, सबैजना आउनुभयो भने। कोही पनि आउनु भएको छैन, अझ धेरैजनाहरू आउनु बाँकी छ। अनि हामी मात्रै छौँ थोरै थोरै।
टोलीको क्याप्चर अनुहार देखिन्छ कि नै? भाइ देखिनु होइन क्या हो? क्लियर पनि देखिन्छ। खैजरी के भन्छ, डम्फु। यहाँ आपतै पऱ्यो यहाँ बरफ बरफ नतोक्लेर होइरहन्छ खाने बेलासम्म। त्यो चटपटे बनाउनु घरबाट बनाएको। ओहो, खार आयो मसलाको। यतै पुऱ्याइदियो हावाले। हजुर हुनुहुन्न यहाँ, इन्भिजिबल। यहाँ क्यामेरामै आएन। केही हुन्न।
अब चाहिँ कार्यक्रम सुरु भइसकेको छ। अनि दाइले, पूर्व अध्यक्ष दाइले चाहिँ कार्यक्रम सुरु गर्नु भइसकेको छ। अनि सबैजना आइसक्नु भएछ, लगभग दुई चारजना, पाँच सातजना बाहेक हामी सबै चाहिँ उपस्थित छौँ यहाँ। अनि हामीले चाहिँ भाषण सुन्दैछौँ। अलिकति डिस्टर्बेन्स भएको भएर मैले चाहिँ अब साउन्ड अलि सानो आयो क्या, त्यो माइक्रोफोन थिएन हाम्रो होइन। हामी चाहिँ अब सबै दिदीबहिनीहरू बसेर सुनेका छौँ, ताली बजाउने सुन्ने त्यही त हो नि होइन। कार्यक्रममा अब सानो छोटो भए पनि एउटा फर्मल कार्यक्रम त अब गर्नु पर्यो नि त। अब वार्षिक उत्सव भनेपछि यत्तिकै अब आएर खाएर नाचेर जाने मात्रै होइन, अब यसो अलिकति कार्यक्रम, भाषण कार्यक्रम पनि हुन्छ। यहाँ भइरहेको छ अहिले नि। अहिले चाहिँ वर्तमान अध्यक्षज्यू बोलिरहनु भएको छ हाम्रो कार्यक्रममा। अनि उहाँ हुनुहुन्छ अहिलेको नयाँ हाम्रो अध्यक्ष हाम्रो समाजको। अनि उहाँको चाहिँ राम्रो छ, मतलब स्ट्रेट फरवर्ड, टाइम पङ्क्चुअल हुनुहुँदैछ। अनि मैले चाहिँ प्रोग्राममा चाहिँ म बल्ल नै हो यो यस्तो वार्षिक उत्सव भएको चाहिँ हाम्रो रमाइलो भएछ, जे होस् रमाइलो भइरहेछ। योभन्दा पहिला कहिले पनि मनाएको थिएन अरे क्या वार्षिक उत्सवहरू। अरू कार्यक्रम त भइरहेको थियो तर यो चाहिँ भएको थिएन अरे। अनि यो फर्स्ट टाइम।
हाम्रो एउटा मगरको समाजको मान्छे पदमा पुग्नु एकदमै। म त हेर्नुहोस्, मगरहरूले यस्तो काम गर्यो भने एकदमै खुसी हुन्छ क्या। ल ल, यो बहिनीलाई ताली मार्नु न। केक काटाउनु पऱ्यो। एउटा कुर्सी ल्याउनु, कुर्सी ल्याउनु। टेबल ल्याइएन, टेबल ल्याइएन। अर्को पालि जाने, अर्को जाने भने पैसा बच्यो भने होटलमा मनाउनु, त्यहाँबाट सबै चिज बन्द हुन्छ। यस्तो ल्याइन, 100 रुपियाँ पर्छ।
ए भाँडा।
फाटेको जुत्ता।
बारा।
बारा।
अचार, चटपटा, चुकौनी, सलाद।
आयो आयो।
घर जाने बेला अब। खाएर सबै यस्तो, यो पुरै यस्तो भइसक्यो, यो सबै खानपान भइसक्यो यतातिर नि। म चाहिँ अब ढिलोले मटमट भयो क्या। घर जाने बेला छैन धेरै, रात पर्न लाग्यो होइन। घाम देख्न सक्नुहुन्छ हजुरले। भइसक्यो है।
हस् त साथीहरू, अब खानपान चाहिँ भयो, अब टटाटट भयो होइन, मटमट भयो। अब चाहिँ घर जाने बेला भइसकेको छ। म चाहिँ केही समय छिटो जान चाहन्छु, किनकि अब शामको भइसक्यो नि त, अनि धेरै कामहरू हुन्छ घरमा। फेरि भेटौँला अर्को भिडियोमा। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। बाई बाई साथीहरू, see you soon in next video. Thanks for watching. Bye.